बुधबार साँझ आफ्नो राष्ट्रिय टोली उरुग्वे पराजित भएपछि लिभरपुलका फुटबलर डार्विन नुनेज दर्शकसँग झगडा गर्न पुगे। कोपा अमेरिकाको सेमिफाइनल खेलको अन्तिम सिट्टी बजेसँगै नुनेजलाई स्ट्यान्डमा रहेका कोलम्बियाका फ्यानहरूसँग भिड्दै गरेको देखियो। उरुग्वेको सञ्चार माध्यम एलपेसका अनुसार खेलाडीका साथीहरू र परिवारका सदस्यहरू बस्ने ठाउँ नजिकै यो झडप भएको थियो। नुनेजले घटनामा हालसम्म सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छैनन्। नर्थ क्यारोलिनाको शार्लोटमा रहेको बैंक अफ अमेरिका स्टेडियमको स्ट्यान्डको रेलिङमा चढेर नुनेज झगडा गर्न पुगेको तस्बिर तथा भिडियोहरू अहिले सार्वजनिक भइरहेका छन्। तस्बिरमा उनले कोलम्बियाका फ्यानहरूको सामना गरिरहेको देख्न सकिन्छ। उनले अरूलाई रोक्न खोजेको पनि देखिएको छ। घटनामा उरुग्वेको अन्य खेलाडी पनि संलग्न रहेको बताइएको छ। उरुग्वेका कप्तान जोसे मारिया गिमेरेजले खेलाडीहरूले आफ्नो परिवारको रक्षा गर्न खोजेको प्रतिक्रिया दिएका छन्। भिडमा भएको अवस्थालाई उनले विपत्ति भनेर वर्णन गरेको रोइटर्सले रिपोर्ट गरेको छ। उनले थप भने, त्यहाँ कुनै प्रहरी थिएनन् र हामीले हाम्रो परिवारको रक्षा गर्नु पर्यो। यो दुई वा तीन व्यक्तिको गल्तीले हो जसले धेरै रक्सी पिएका थिए। उनीहरूलाई कसरी पिउने भनेर थाहा थिएन। भिडमा अराजकता सुरु हुनुभन्दा केही समय अघि खेल सकिएपछि खेलाडी र कोचिङ स्टाफबीच मैदानमा नै झडप भएको थियो। अन्तिम चारमा कोलम्बियासँग 1-0ले पराजित भएपछि उरुग्वे सोमबार हुने कोपा अमेरिकाको फाइनलमा स्थान बनाउन असफल भयो। सोमबार हुने फाइनलमा अब कोलम्बियाले अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। यो सेमिफाइनल खेलमा सुरुबाटै खेले पनि नुनेजले 4 प्रयासमध्ये एउटा पनि गोलमा परिणत गर्न सकेनन्। लिभरपुलले जुन 2022मा बेनफिकाबाट प्रारम्भिक 6.4 करोड पाउन्डमा यी फरवार्डलाई अनुबन्ध गरेको थियो। उनले क्लबको लागि 65 खेलबाट 20 गोल गरिसकेका छन्।